उहाँ क्यान्सर पीडित रोगी हुनुहुन्छ, अहिले हस्पिटल हरिसिद्धि क्यान्सर हस्पिटलमा हुनुहुन्छ। उहाँको टोयलेटबाट पनि दिशाबाट पनि रगत बग्छ र मुखबाट पनि रगत छान्नु भएको छ, ब्लड अलि बेला बेलामा निस्किन्छ। र डाक्टरले के सुझाव दिएको छ भने यहाँ राखेर उहाँलाई पुनः उपचार हुँदैन, उहाँलाई त्यस्तै ठाउँमा लानुपर्छ, किनभने विदेश लानुपर्छ।
विदेश लानुपर्ने हो।
उहाँ बिस्तारै बिस्तारै चाहिँ त्यो त्यस्तो प्राणघातक क्यान्सरले चाहिँ अहिले च्याप्दै आइरहेछ। तर सरकारको ध्यान जाओस्, कुनै पनि
तपाईँ भेट्नुभयो दुर्गा प्रसाईलाई भेट्नुभयो पक्राउ परेपछि,
अस्ति हेर्नु गएँ
के भन्नुहुन्छ उहाँले? के
उहाँको अवस्था अलिकति झलक हेरेको, अलिकति त्यो बिमारीको अवस्था हेर्दाखेरि कुनै पनि नेपालीहरू आँखाबाट आँसु च्याउँछ। एउटा सत्यको आवाज बोल्ने, भ्रष्टाचार विरुद्ध एउटा प्रमाण लिएर आउने व्यक्तिलाई चाहिँ आज खोरमा राखिरहेछ, यस्तो दण्ड सजाय दिइरहेछ भने जो आरोप लागेको भनौँ न उहाँ चाहिँ अलिकति सत्ता पावरमा मलाई खाइरहेछ भनेपछि देशमा के नागरिकले आवाजै नउठाउनु हो, के प्रमाणै जुटाउनु न गलत हो भन्ने एउटा एकदम गाह्रो छ।
उहाँको अवस्था गाह्रो छ नि अहिले।
एउटा आम नागरिकलाई चाहिँ सरकार विरुद्ध बोल्नु पनि आज हामीलाई डर लागिरहेछ। किन भन्नु, भोलि सरकार विरुद्ध बोल्यो भनेर स्याप्प समातेर थुनामा पनि थुनिन्छ। कति नेपालमा त्यसमा दुईवटा कानुन छ त, ठुला ठाला सत्ता पावरमा कुर्सीमा बस्ने नेताहरूलाई चाहिँ एउटा छुट्टै कानुन अनुसन्धान गर्ने प्रक्रिया बाटो छ भने अरू सर्वसाधारण जनतालाई चाहिँ क्र्याप झ्याप गरेर थुनाहरूलाई चाहिँ अनि अनुसन्धान कारवाही गर्ने, यो पनि कहीँको चलन हो।
बहालवाला प्रधानमन्त्रीमाथि आरोप लाउनु भएको छ।
र एउटा यस्तो व्यक्ति हो दुर्गा प्रसाई जसले आफ्नो जीव ज्यानको माया नगरिकन हैन देश र राष्ट्रको र नागरिकको हितको लागि भ्रष्टाचारलाई मुक्त गर्नुका लागि, भ्रष्टाचारबाट यहाँबाट जरैबाट उखालेर फाल्नुको लागि, यस्ता भ्रष्ट नेतालाई कारवाही गर्नुको लागि चाहिँ उसले आफ्नो ज्यानको माया मारेर उसले प्रमाण जुटायो नि। त्यो प्रमाण हेरेर त कि दुर्गा प्रसाईलाई थुन्नु पर्थ्यो पहिले, आजभन्दा 6 महिना अगाडि नै, किन भिडियो सार्वजनिक गरेर प्रमाण देखाएर उसले त प्रत्येक नेताको त बाहिर त भिडियो त देखायो नि। आजसम्म कोही नेताले गरेको थियो भनेपछि यतिको गर्दा पनि नेताहरू चुप लागेर बस्यो र दुर्गा प्रसाईले त गलत हो भनेर चाहिँ कारवाही गर्नु सकेन। आज प्रधानमन्त्रीको चाहिँ एउटा कम्बोडियाको 32.5 अरब रुपियाँ चाहिँ त्यहाँनिर सेयर लगानी गरेको छ भनेर प्रमाण जुटाउँदा चाहिँ एक रातको रात क्र्याप झ्याप बनाएर थुन्नु, यो यही हो न्याय, यही हो हाम्रो सरकार। अनि नेपाली जनताले कसरी विश्वास गर्ने सरकारमाथि?
त्यही त आज कुनै संवाद हुने माध्यम होला, के भन्नुहुन्छ उहाँले? अबको योजना के छ उहाँको?
उहाँले के भन्नु, मैले झुटो बोलेको छुइनँ, मैले प्रमाण त्यो फेकवाला प्रमाण ल्याएको होइन।
जुन बाहिर मिडियामा आएको छ नि एउटा यो फेक हो, उहाँले स्वीकार गरेको भनेर के
होइन, तपाईँलाई म यो कुरा भन्छु, दुर्गा प्रसाईले अदालतमा चाहिँ हैन गल्ती स्वीकार गर्यो भनेर जुन यो अफवाह फैलायो नि, यो फेक हो।
एउटा आइरहेको छ क्या समाचारहरू।
किन दुर्गा दाईले यो मैले बोलेको होइन, 100% यो सही हो। होइन भने यो फेक हो र यो झुटो छ भने मलाई तुरुन्तै जेल सजाय, जेल चलान गरोस् भनेर माग पनि गरेछ। तर यसको सत्य तथ्यले जाँच गरोस्, यो फेक होइन। तपाईँलाई एउटा कुरा भन्छु, कुनै व्यक्तिले प्रधानमन्त्री जस्तो व्यक्ति, ओहदामा बसेको व्यक्तिको चाहिँ फेक न्युज कसले समाचार प्रचार प्रसार गर्छ? कसैमा हिम्मत छ, कसैमा आँट छ? तपाईँ एउटा व्यक्ति, सर्वसाधारण व्यक्तिलाई त झुटो आरोप लगाएर तपाईँले फेक न्युज प्रचार प्रसार गर्नुलाई 100चोटि सोध्नुहुन्छ भने हाम्रो गरिमाय पद प्रधानमन्त्री, नेपाल अधिराज्यको प्रधानमन्त्री, त्यस्तोको उहाँको त्यस्तोको फेक न्युज बनाएर के मान्छे आफ्नो काल आफैले निम्ताउने काम कसले गर्छ?
प्रधानमन्त्री बहालवाला
यो कहिले गर्दैन। एकतर्फ मात्रै दुर्गा प्रसाईलाई कारवाही गरेर जस्तै रवि लामिछानेलाई कस्तो अवस्था बनाए, अभिमन्यु बनाइदियो हेर्नुहोस् त। यस्तो पनि हाम्रो सरकार हो, सहकारीको पैसामा ठगेर खायो भने ल ठिक छ, 65 करोड रुपियाँ खायो रे ल रवि लामिछाने, 87 अरब खोइ त, 87 अरब को कोले खाएको त? उहाँहरूको पार्टीका शीर्ष नेताहरू छन्, वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँ चाहिँ ल्याप्ची लगाएर लिएको प्रमाण छ। रवि लामिछानेले कुनै पनि संस्थामा, सहकारी संस्थामा ल्याप्ची लगाएर पैसा लिएको तपाईँले प्रमाण फेला पार्नुभएको छ? यो एउटा त गोर्खा मिडियामा एउटा कर्मचारीको रूपमा तपाईँलाई सेयर दिएपछि तपाईँ लिनुहुन्छ कि हुन्न? कुनै पनि इन्डियामा हेर्नुहोस् त, त्यो के अरे टाटा बिर्लाहरूले कम्पनीमा काम गर्नेलाई गाडी दिन्छ, मोटर दिन्छ, बोनस दिन्छ, सेयर दिन्छ। किन दिन्छ? उसको उन्नति प्रगति भए पनि दिन्छ साउले, त्यतिकै त दिँदैन नि। अनि त्यो लियो भन्दैमा तपाईँ त्यो कम्पनीमा घोटाला, कम्पनी डुब्यो भने तपाईँको सम्पत्तिहरूमा अनुसन्धान गर्ने, कारवाही गर्ने, त्यो त मिल्दैन नि त। किनभने रवि लामिछाने भविष्यको एउटा आउने प्रधानमन्त्रीको रूपमा अहिले जनताले हेरिरहेछ। तर रविले विगतको दिनमा सानोतिनो टुटी भएको थियो, त्यो विगतको दिनमा पनि त कानुन सत्ता सरकार थियो नि त, त्यतिखेर किन खोजी निजी गरेन? दुई दुईचोटि प्रधानमन्त्री यो गृहमन्त्रीमा पदमा राख्ने यही काङ्ग्रेस एमाले होइन त, माओवादी होइन त। आज चाहिँ उनीहरूको भनेको कुरा नमान्दा चाहिँ आज चाहिँ ऊ चाहिँ दोषी अपराधी, पहिला उनीहरूले भनेको कुरा मान्दा चाहिँ राम्रो मान्छे भनेर त केपी ज्यूले पनि त तारिफ गर्नुभएको छ।
जुन दुर्गा प्रसाई सम्बन्धी जुन विषय छ, यति बेला उहाँ चाहिँ अनुसन्धानको लागि भित्र हुनुहुन्छ।
हजुर,
एउटा जुन कम्बोडियाको एउटा फाइल भनेर एउटा करप्सन केस अथवा लगानी भनेर जुन किसिमको उहाँले ल्याउनु भयो, त्यसकै आधारमा यति बेला सरकारले उहाँलाई केरकार गरिराखेको छ, अनुसन्धान गर्दैछ होइन। खास दुर्गा प्रसाई पक्राउ गर्नुपर्ने अवस्था हो
वास्तवमा दुर्गा प्रसाईलाई पक्रेर तुरुन्तै कारवाही गर्नुपर्छ भन्ने चाहिँ यो थिएन, किनभने आज हाम्रो देशमा के छ भने जसको सत्ता पावर कुर्सी छ, जसको सरकार छ, उसले जे गरे पनि हुन्छ जस्तै छ क्या। यही अब हाम्रो यो चलन चल्ती भइसकेको छ। वास्तवमा दुर्गा प्रसाईले के गलत गरेर एउटाको कुनै पनि होस् न, एउटा सर्वसाधारण जनता होस् या सत्ता पावरमा कुर्सीमा बसेका नेता होस् या प्रधानमन्त्री मन्त्री जोसुकै होस्, कानुन त एउटै लाग्छ नि त।
एकदमै।
कुनै पनि हावा नचलिकन पात त हल्लिँदैन नि। दुर्गा प्रसाईले के अपराध गरेर त्यत्रो ठुलो कि एकतर्फी मात्रै उसलाई थुनाएर चाहिँ अनुसन्धानमा राखेर चाहिँ उसलाई चाहिँ जेलको हावा खानु लगायो र आरोप लागेको व्यक्ति या जो पनि होस् एबिसिडी, त्यो व्यक्ति चाहिँ खुलेआम उसलाई पनि त कारवाही हुनुपर्छ नि। कानुन के ठुला ठालाको लागि मात्रै हो र सानोतिनालाई त कानुनको चाहिँ उ त्यो सुविधा हुँदैन, हो कि न? कानुन लाग्नु छ भने
त्यो त ठिक छ, कानुन सबैलाई बराबर हुनुपर्ने। अहिले सामाजिक सञ्जालमा बहस धेरै भइराखेको छ। एकापटक के अरे एकातिर चाहिँ दुर्गा प्रसाईलाई पक्राउ नगरी अनुसन्धान गर्नु पर्थ्यो, पहिला चाहिँ अनुसन्धान गर्ने, बयान लिने, त्यसपछि अलिक गलत देखिएपछि त्यसपछि पक्राउ गर्ने एक थरीले भनिराखेका छन्।
हजुर
अर्को थरीले चाहिँ तपाईँको फेरि यसरी समाज भाँड्ने, भएको नभएको कुरा ल्याउने, फेक कुरा ल्याउने, हाल्नै पर्छ भनेर पनि बहस भइरहेछ के। खास त्यो प्रमाण के हो, झुटो कि सत्य हो, अहिले अनुसन्धान भइराखेको छ। प्रारम्भिक अनुसन्धानमा चाहिँ तपाईँको फेक भन्ने कुरा आछ, के हो खास? तपाईँ त दुर्गा प्रसाईको नजिकको मान्छे हो नि।
म के भन्न चाहन्छु भने दुर्गा प्रसाईले जुन कम्बोडियाको काण्डमा त्यो सबुत प्रमाणहरू चाहिँ जुन मिडिया बोलाएर चाहिँ जुन भाइरल गरिदियो नि, तब त्यसपछि चाहिँ दुर्गा प्रसाई तुरन्त एरेस्ट गरेर चाहिँ 24 घन्टा नबित्दै यो त फेक भनेर भन्यो सरकार पक्षले। जो प्रति आरोप लाग्यो त्यो पक्षले के भन्यो भने यो फेक हो, यसलाई जेलखानामा राख्नुपर्छ, यसलाई थुनामा थुन्नुपर्छ, यसलाई कारवाही गर्नुपर्छ भनेर समातेर राखिहाल्यो। तर त्यो फेक हो होइन कसरी थाहा पाए त? यदि सर त्यही त फेक हो भनेर सरकारले त्यसलाई सिद्ध गरिदिएको भए, प्रमाणित गरिदिएको भए कम्बोडिया जानुपर्ने अवस्था किन भयो त?
त्यही त प्रश्न आज यही नै छ क्या।
त्यसको सबुत प्रमाण जुटाउनुको लागि यो फेक हो कि सत्य हो कि भनेर चाहिँ फेरि सरकार पक्षबाट चाहिँ कम्बोडिया जानुपर्ने कारण के थियो त? सुनेको थिएँ मैले सरकार पक्षबाट पनि कतिजनालाई चाहिँ यो
अनि राजन भट्टराई लगायत कम्युनिस्ट नेताहरू जानुभयो होइन, त्यसको केही भोलिपल्टै लगभग जानुभयो होइन। यहाँ प्रश्न के उठेको छ भने आरोपितमाथि पनि कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने छ क्या।
100% हुन्छ। जबसम्म प्रमाणित हुँदैन, कुनै पनि फेक भनेर कुनै पनि व्यक्तिलाई आरोप लागेको छ भने त्यो प्रमाणित फेक भनेर प्रमाण नभएसम्म उसलाई चाहिँ अरेस्ट गर्नु कहिले पनि हुँदैन। अरेस्ट गर्नु छ भने दुइटालाई गर्नुहोस् न, दुइटै पक्षलाई गरेर थुनामा थुनेर कारबाही कानुन प्रक्रिया अगाडि बढाउनुहोस्, अनुसन्धान गर्नुहोस्, अनि पनि न्याय हुन्छ।
होइन, प्रधानमन्त्रीमाथि त कुनै त्यो होला नि त कानुनी झन्झट बाधा अट्का होला नि त, त्यो पक्राउ गर्न मिल्ने, अनुसन्धान गर्न मिल्ने केही होला नि।
ए नेपालमा त्यसमा दुईटा कानुन छ त, ठुला ठाला सत्ता पावरमा कुर्सीमा बस्ने नेताहरूलाई चाहिँ एउटा छुट्टै कानुन अनुसन्धान गर्ने प्रक्रिया बाटो छ भने अरू सर्वसाधारण जनतालाई चाहिँ क्र्याप झ्याप गरेर थुनाएर चाहिँ अनि अनुसन्धान कारवाही गर्ने, यो पनि कहीँको चलन हो र।
वाला प्रधानमन्त्रीमाथि आरोप लाउनु भएको छ।
विदेशमा हेर्नुहुन्न, अमेरिका जस्तै जापानमा हेर्नुहोस्, हरेक ठाउँमा के भने जसले गल्ती गरेको छ त्यसलाई झ्याप क्र्याप झ्याप बनाएर चाहिँ त्यहाँको विदेशको अदालतले कानुनले चाहिँ त्यसलाई सजाय दिन्छ। आजसम्म हाम्रो देशमा ठुल्ठुला नेताहरूले भ्रष्टाचार गरिरहेछ, त्यत्रो आरोप लागिरहेछ, अहिलेसम्म पनि त्यस्ता अपराधीहरूलाई चाहिँ पूर्ण रूपले कारवाही गरेको तपाईँले सुन्नुभएको छ?
त्यही त यहाँ त अरबौँ खरबौँ आरोपहरू लागेका पनि छन्, देशका टप नेताहरू लिडरहरूमाथि आरोप थुप्रै लागेका छन् के। कसैको कम्बोडिया आउँछ, कसैको स्विस ब्याङ्क आउँछ, कसैको के आउँछ, कसैको गिरिबन्धु आउँछ, कसैको क्यान्टोनमेन्ट आउँछ, थुप्रै छन् नि। तपाईँको चाहिँ वाइट बडी आउँछ, 70 करोड आउँछ होइन, काण्डै काण्ड छन्, बालुवाटार जग्गै खाइदिइसके मान्छेले।
सही कुरा। तपाईँलाई म एउटा कुरा के भन्छु भने नेताहरूले भ्रष्टाचार गरेको छैन, विदेशमा पैसा लगेर राखेको छैन भने नेताहरूको छोरा किन विदेशमा सेटिङ भएको त? के को लागि हो? जब नेताहरूले भ्रष्टाचार गरेको छैन, एक पैसा घुस खाएको छैन भने त्यो विदेशमा चाहिँ छोराछोरीलाई किन सेटिङ गरेर राखेको त? किन त्यहाँ सम्पत्ति, अपुर सम्पत्ति किनेर राखिदिएको त? छ नि, कुन नेताको छैन? खोजी निजी गर्नुहोस् न, कुन नेताको छोराछोरी यहाँनिर घर बनाएर बसेको छ, पढे लेखेर यहाँ जब गरेर बसेको छ भन्नुहोस् त। जब त्यो नेताहरूको छोराहरू नेपालमा छैन र विदेशमा छ भनेपछि अनि विदेशमा पैसा नराखिकन नेपालमा राख्छ त नेताहरूले? अनि यो आरोप लगाउँदाखेरि चाहिँ अनि क्र्याप झ्याप गरिदिने, मुख थुनिदिने,
होइन के त्यो आरोप हो कि त्यो प्रमाण के कसरी ल्याउनु भयो उहाँले? तपाईँ त नजिकको मान्छे हो नि त, केही खुलाइदिनु पऱ्यो क्या आज।
यस्तो छ कि
उहाँले कसरी ल्याउनु भयो, कसरी जम्मा गर्नुभयो, गाह्रो विषय हो नि त यो। अन्तर्देशीय लगानीका कुराहरू छन्, कम्बोडियाको कुराहरू छन्, त्यहाँको कानुनले कति बाहिर ल्याउन मिल्छ कति मिल्दैन, थुप्रै झन्झट त भयो होला नि होला है।
म एउटा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो कम्बोडियाको केपी ओलीको मात्रै सुरुवातदेखि भएको होइन। यो केपी ओली प्रधानमन्त्री नहुने बेलासम्म गिरिजाको पालादेखि नै भएको, राजाको पालादेखि नै देशको पैसा चाहिँ विदेशमा राख्ने चलन परिचलन भएको आएको राजा महाराजाको पालादेखि नै हो।
राजा महाराजाकै पालादेखि
तर बिचमा चाहिँ के हो भन्दाखेरि यो अब राजा शासन हटिसकेपछि यो अब लोकतन्त्र गणतन्त्रमा अब प्रधान केपी के अरे हाम्रो गिरिजा प्रसाद कृष्ण प्रसाद भट्टराईदेखि यो जुन सत्ता सरकार जब उनीहरूले आफ्नो हातमा लिएपछि यो आफ्नो छोरा चाहिँ विदेशमा लगेर चाहिँ त्यहाँको कम्बोडिया होस्, अमेरिका होस्, जापान होस्, कुनै पनि स्विजरल्यान्ड ब्याङ्कमा हरेक ठाउँमा चाहिँ पैसा राख्ने चलन भएको हो। न त्यो देश त्यतिकै कङ्गाल हुन्छ।
त्यस बच्चा बच्ची त्यहाँ राख्ने, बच्चा बच्चीले कमाएको भन्ने एउटा चाहिँ बहाना।
सात पुस्तालाई जति कमाएको पैसा नेपालको पैसा विदेशमा छ, किनभने उहाँको छोराछोरी नाति पनातीहरू सबै विदेशमा छ, नेपालमा किन छैन त? नेपालमा उहाँलाई नेताहरूलाई आफ्नो देशको माया र देशको जनताको माया हुन्थ्यो भने नि नेपालमै राम्रो राम्रो स्कुल खुल्थ्यो, नेपालमै राम्रो राम्रो एउटा हस्पिटलहरू हुन्थ्यो, स्वास्थ्य हुन्थ्यो, शिक्षा हुन्थ्यो। आज त्यो किन आज छैन त नेपालमा? आज किन प्रत्येक एउटा साधारण व्यक्तिको मान्छेको छोरा पनि विदेशमा पढ्नु जान्छ भनेपछि नेताको छोराको त कुरै नगरौँ न भनेपछि देशमा भ्रष्टाचार नभइकन के भएको छ त?
होइन, ठिक छ, भ्रष्टाचार भएको छ यहाँ, देश बिग्रेको त्यसैले लगभग लगभग नेपाली जनता आम यो सँग सम्बन्धित भएका लगभग बुद्धिजीवीहरू पनि यसमा एउटा एउटा निर्णयमा आएछन् कि देश करप्सनले बिग्रियो भनेर।
हो,
तैपनि जुन कम्बोडिया लगानीको सन्दर्भमा कुन माध्यमबाट उहाँले पत्ता लगाउनु भयो क्या त्यो?
यसमा म आउँछु। तपाईँले कम्बोडियाको मात्रै कुरा गर्नुभयो, म अलिकति यो पछि भन्छु।
होइन,
यहाँ सुन्नुहोस्, अब एउटा बाबुराम भट्टराई पनि भूपू प्रधानमन्त्री हुनुहुन्छ, उहाँले 9 अरब रुपियाँ बुढी गण्डकीमा चाहिँ होइन घोटाला गरेको छ भनेर एउटा प्रधानमन्त्री जस्ता व्यक्तिले मसँग प्रमाण छ, सबुत छ भनेर घोक्रो सुकी सुकी कराउँदा पनि आज देउबा, प्रचण्ड, केपी ओलीको 3 जनाको नाम लिनुभयो थियो बाबुराम भट्टराईले। उहाँ सानचुन मान्छे होइन नि, उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि।
पूर्व प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले प्रमाणसहित छ भन्दाखेरि आज त्यतिदेखि त्यो दिनदेखि कसैलाई कारवाही गर्नु सकेन भने एउटा सर्वसाधारणले जनताले नेताहरूको प्रधानमन्त्रीको बारेमा चाहिँ भ्रष्टाचार गरेको छ, देशको पैसा चाहिँ विदेशमा लगेर राखेको छ भनेर प्रमाण जुटाउँदाखेरि यसलाई के सरकारले सिद्ध गर्छ त? अनि त्यस्तो प्रमाण जुटाउने मान्छेलाई क्र्याप झ्याप गरेर पक्रेर नथुनिकन के फुलमालाले स्वागत गर्छ त? गर्दैन। एउटा म दुर्गा दाईको चाहिँ म मान्छु है, एउटा आँट दुर्गा दाईको म आँट मान्छु।
के किन भन्नु त ठ्याक्कै तपाईँ
आजसम्म पनि संसदमा हरेक पार्टीको नेताहरूले प्रमाण सहितै, प्रमाण बिना संसदमा चाहिँ जस्तै ज्ञानेन्द्र शाही, रवि लामिछाने, हरेक नेताले जस्तै अमरेश कुमार सिंहले हैन हरेक संसदमा चाहिँ भ्रष्टाचार गरेको छ, गरेको छ, यसले यति गरेछ उति गरेछ, पुरा बाहुनले वेद पढेको जस्तै फटफट फराएको छ भनेको छ। तर कुनै नेताहरूले पनि प्रमाण जुटाउन सकेन। एउटा यस्तो व्यक्ति हो दुर्गा प्रसाई जसले आफ्नो जीव ज्यानको माया नगरिकन हैन देश र राष्ट्रको र नागरिकको हितको लागि भ्रष्टाचारलाई मुक्त गर्नुको लागि, भ्रष्टाचारबाट यहाँबाट जरैबाट उखालेर फाल्नुको लागि, यस्ता भ्रष्ट नेतालाई कारवाही गर्नुको लागि चाहिँ उसले आफ्नो ज्यानको माया मारेर उसले प्रमाण जुटायो नि। त्यो प्रमाण हेरेर त कि दुर्गा प्रसाईलाई थुन्नु पर्थ्यो पहिले, आजभन्दा 6 महिना अगाडि नै, किन भिडियो सार्वजनिक गरेर प्रमाण देखाएर उसले त प्रत्येक नेताको त बारे त भिडियो त देखायो नि। आजसम्म कोही नेताले गरेको थियो भनेपछि यतिको गर्दा पनि नेताहरू चुप लागेर बस्यो र दुर्गा प्रसाईले त गलत हो भनेर चाहिँ कारवाही गर्नु सकेन। आज प्रधानमन्त्रीको चाहिँ एउटा कम्बोडियाको 32.5 अरब रुपियाँ चाहिँ त्यहाँनिर सेयर लगानी गरेको छ भनेर प्रमाण जुटाउँदा चाहिँ एक रातको रात क्र्याप झ्याप बनाएर थुन्नु, यो यही हो न्याय, यही हो हाम्रो सरकार। अनि नेपाली जनताले कसरी विश्वास गर्ने सरकारमाथि?
त्यही त आज आलोचना भइराखेको छ सरकारप्रति, जुन यस्तै यस्तै विषयवस्तुले अब रवि लामिछानेमाथि अहिले विभिन्न किसिमको आरोपसहित चाहिँ अनुसन्धान भइराखेको छ होइन। अब मैले चाहिँ जोड्न खोजेको तपाईँको दुर्गा प्रसाईले उठाउन खोजेका केही कुराहरू जनजीविका सवालका कुराहरू छन्, ब्याङ्कको ब्याज दरका कुराहरू छन्, सहकारीका कुरा छन्, थुप्रै कुराहरू सकारात्मक पनि छन् क्या। खास एउटा आरोप लाग्छ नि त उहाँमाथि त, हल्लाको भरमा बोलिदिने, हावातालमा बोलिदिने भनेर आरोप लाग्छ क्या दुर्गा प्रसाईमाथि, जे आयो त्यही बोलिदिने भनेर।
तपाईँलाई एउटा कमोडियाको म यो कुरा भनिदिएँ, कमोडियाबाट यो प्रमाण कसरी जुटाएर ल्यायो भनेर चाहिँ तपाईँले मलाई सोध्नुभयो। खास त अब म के भन्न चाहन्छु भने यो विषयमा चाहिँ कम्बोडियाको प्रमाण चाहिँ किनभने दुर्गा प्रसाई चान्चुन मान्छे होइन, नेताभन्दा कोही कम छैन। उहाँ देश विदेश भ्रमण गइराख्नुहुन्छ, देशको लागि चिन्ता गर्नुहुन्छ, चिन्ता गरिरहनुपर्छ। किन देश टाँट पल्ट्यो त? देशको हालत यस्तो किन बिग्रियो त? के कारणले बिग्रियो त? देशको सम्पत्ति खोइ त, कहाँ गएर राख्यो? हो, प्रत्येक नेपाली जनताले खोजी निजी गर्नु पर्थ्यो, तर दुर्गा प्रसाईले आँट गरेर त्यो खोजी निजी गरेर त्यो प्रमाण जुटायो नि। त्यो प्रमाण जुटाएर ल्याएको चाहिँ फेक हो भनेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ कारवाही गर्नु उचित थियो त? अगर दुर्गा प्रसाईले त्यो फेक हो भने पहिला त्यो आरोप लागेको व्यक्तिलाई पनि त कट घरमा उभाउनु पर्थ्यो नि त, हो कि होइन? एक हातले ताली बज्दैन नि, दुई हातले ताली बज्छ भने यहाँ एक हातले मात्रै ताली बजायो क्या सत्ता पावरमा सरकारमा भएका व्यक्तिले। यही रित चलिरहेछ आज नै, यही अवस्थाले चल्दाखेरि हामी नेपाली जनताले साह्रैले दुःख पाइरहेछ।
ठिक छ, हामी अब अन्तमा छौँ। यो विषयमा कुनै न कुनै निष्कर्ष आउला, जनताले विद्रोह पनि गर्लान् होइन?
तपाईँ त अब नेवारीको पनि एउटा अभियन्ता हुनुभयो होइन, नेवारी सम्प्रदायमा हुनुहुन्छ तपाईँ।
हजुर,
नेवारीहरूले चाहिँ तपाईँहरूको यो समुदायमा यो विषयमा चाहिँ के भन्छन् तपाईँहरूको आफ्नो सन्तानहरूमा?
यस्तो छ कि अहिले नेवारी भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा समुदाय छ, तर यो नेवारीहरूलाई पनि यो पार्टीले सबैले विभाजन गरिसक्यो। कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादीमा लागिरहेछ। आज यो लोकतन्त्र गणतन्त्र ल्याउनमा पनि नेवारहरूको ठुलो भूमिका छ हैन। काठमाडौँ तिनै जिल्लाबाट यो सडकमा आइदिएपछि चाहिँ यो राजतन्त्र हटेर चाहिँ गणतन्त्र आयो हैन। तर गणतन्त्र आए तापनि अहिले पनि हाम्रो नेवार समुदायले चाहिँ पीडामै जीवन बिताउनु परिरहेछ। किनभने एउटा बाध्यता के हो भन्दाखेरि पहिले उहाँहरूले चाहिँ एउटा काङ्ग्रेसलाई सपोर्ट गर्नुभयो, कोही नेवार समुदायले एमालेलाई सपोर्ट गर्नुभयो, कोही समुदायले माओवादीलाई सपोर्ट गर्नुभयो। त्यो सपोर्ट गर्दाखेरि आज हेर्नुहोस् सारा नेपाली जनताहरू आज घाँस बाँस कपास र रोजगारको लागि भौतारिनु पर्ने अवस्था छ। अहिले अब यो व्यवस्था परिवर्तन गर्नुलाई पनि उहाँलाई पनि अलिकति हाम्रो नेवार समुदायलाई पनि कस्तो भयो भने दुईटा ढुङ्गामा चाहिँ खुट्टा हालेको जस्तै भयो क्या, न यता जाउँ न उता जाउँ। त्यस कारणले आज हेर्नुहोस् जति पनि आन्दोलन हुन्छ, यो युवाहरूको आन्दोलनमा, यो भ्रष्टाचार विरुद्ध आन्दोलनमा नेवारहरू सडकमा आउनु नसकेको कारण के भने भन्दाखेरि यो सबै पार्टीहरूले चाहिँ विभाजन गर्दै क्या।
विभाजित। ठिक छ, यो बारेमा हामी विस्तृत अर्को दिन पनि जाउँला होइन। जस्तै मानौ अहिले चाहिँ अब दुर्गा प्रसाईको अवस्था के छ भन्नुहोस् त?
मैले सुनेको अनुसार दुर्गा प्रसाईको अलिकति नाजुक अवस्था छ, किनभने उहाँ क्यान्सर पीडित रोगी हुनुहुन्छ। अहिले हस्पिटल हरिसिद्धि क्यान्सर हस्पिटलमा हुनुहुन्छ। उहाँको टोयलेटबाट पनि दिशाबाट पनि रगत बग्छ र मुखबाट पनि रगत छान्नु भएको छ, ब्लड अलि बेला बेलामा निस्किन्छ। र डाक्टरले के सुझाव दिएको छ भने यहाँ राखेर उहाँलाई पूर्ण उपचार हुँदैन, उहाँलाई त्यस्तै ठाउँमा लानुपर्छ, किनभने विदेश लानुपर्छ।
विदेश लानुपर्ने हो?
उहाँको फेरि एक्सर्साइज मेन भनेको उहाँको रोगलाई लड्ने क्षमता चाहिँ उहाँको एक्सर्साइज थियो। तपाईँ हामीले देखेको थियौँ दुर्गा दाईले कति घन्टासम्म होइन एक्सर्साइज गरेर जिउभरिको त्यो पसिनाहरू निकालेर चाहिँ उहाँले चाहिँ एउटा नियममा सिस्टम त्यो समयमा चाहिँ उहाँले दबाई औषधि लिनुहुन्थ्यो। त्यो चाहिँ सबै बन्द भएको कारणले उहाँलाई बिस्तारै बिस्तारै चाहिँ त्यो त्यस्तो प्राणघातक क्यान्सरले चाहिँ अहिले च्याप्दै आइरहेछ। तर सरकारको ध्यान जाओस्, कुनै पनि
तपाईँ भेट्नुभयो दुर्गा प्रसाईलाई? भेट्नुभयो पक्राउ परेपछि?
अस्ति हेर्नु गएँ
के भन्नुहुन्छ उहाँले? केही कुरा भयो कि संवाद भयो?
उहाँलाई चाहिँ हामीलाई चाहिँ भेट्नु दिएन। उहाँको अवस्था अलिकति झलक हेरेको, अलिकति त्यो बिमारीको अवस्था हेर्दाखेरि कुनै पनि नेपालीहरू आँखाबाट आँसु च्याउँछ। एउटा सत्यको आवाज बोल्ने, भ्रष्टाचार विरुद्ध एउटा प्रमाण लिएर आउने व्यक्तिलाई चाहिँ आज खोरमा राखिरहेछ, यस्तो दण्ड सजाय दिइरहेछ भने जो आरोप लागेको भनौँ न उहाँ चाहिँ अलिकति सत्ता पावरमा मलाई खाइरहेछ भनेपछि देशमा के नागरिकले आवाजै नउठाउनु हो, के प्रमाणै जुटाउनु न गलत हो भन्ने एउटा एकदम गाह्रो छ।
उहाँको अवस्था गाह्रो छ नि
एउटा आम नागरिकलाई चाहिँ सरकार विरुद्ध बोल्नु पनि आज हामीलाई डर लागिरहेछ। किन भन्नु, भोलि सरकार विरुद्ध बोल्यो भनेर स्याप्प समातेर थुनामा पनि थुनिन्छ। कति मिडियालाई त कारवाही गरिसक्यो नि।
होइन? तपाईँको राजनीति गर्ने व्यक्तिले त त्यस्तो रिस्क पनि त लिनु पर्यो नि। जनताको पक्षमा बोल्ने मान्छे पक्राउ परिएला, जेल नेल पर्नु पर्ला, त्यो सामान्य होइन र राजनीति गर्ने मान्छेको लागि।
हामी लिन तयार छु। हामी देश र राष्ट्रिय नागरिकको लागि जुनैसुकै हालतमा पनि हामी सत्यको बाटो बोल्छु, तर हामीलाई जेल लागोस् हामीलाई केही परवाह छैन। तर सरकारले जेल मात्रै हाल्दैन, झुटो आरोप लगाएर उसको सात पुस्तालाई जसम्म सजाय गरिदिन्छ क्या, त्यस्तो व्यवस्था गर्छ क्या। गल्ती त हामीले केही गरेको छैन, हामी एउटा
साँच्चीकै तपाईँहरूलाई फेक आरोप अथवा चाहिँ विभिन्न किसिमका झुटा मुद्दा लाग्यो भने त त्यो इतिहासले पनि हेर्छ। मैले अब भन्न खोजेको हामी लास्टमा छौँ, मैले अन्तिममा छौँ, अगाडि पनि भने मैले होइन। दुर्गा प्रसाईको अवस्था के छ अहिले ठ्याक्कै तपाईँ भनिदिनुहोस् कि?
पहिलाभन्दा धेरै नाजुक अवस्था छ।
कुनै संवाद हुने माध्यम होला, के भन्नुहुन्छ उहाँले? अबको योजना के छ उहाँको?
उहाँले के भन्नु, मैले झुटो बोलेको छुइनँ, मैले प्रमाण त्यो फेकवाला प्रमाण ल्याएको होइन।
जुन बाहिर मिडियामा आएको छ नि एउटा यो फेक हो, उहाँले स्वीकार गरेको भनेर के
होइन होइन, तपाईँलाई म यो कुरा भन्छु, दुर्गा प्रसाईले अदालतमा चाहिँ हैन गल्ती स्वीकार गर्यो भनेर जुन यो अफवाह फैलायो नि, यो फेक हो।
एउटा आइरहेको छ क्या समाचारहरू।
किन दुर्गा दाईले यो मैले बोलेको होइन, 100% यो सही हो। होइन भने यो फेक हो र यो झुटो छ भने मलाई तुरुन्तै जेल सजाय, जेल चलान गरोस् भनेर माग पनि गरेछ। तर यसको सत्य तथ्यले जाँच गरोस्, यो फेक होइन। तपाईँलाई एउटा कुरा भन्छु, कुनै व्यक्तिले प्रधानमन्त्री जस्तो व्यक्ति, ओहदामा बसेको व्यक्तिको चाहिँ फेक न्युज कसले समाचार प्रचार प्रसार गर्छ? कसैमा हिम्मत छ, कसैमा आँट छ? तपाईँ एउटा व्यक्ति, सर्वसाधारण व्यक्तिलाई त झुटो आरोप लगाएर तपाईँले फेक न्युज प्रचार प्रसार गर्नुलाई 100 चोटि सोध्नुहुन्छ भने हाम्रो गरिमाय पद प्रधानमन्त्री, नेपाल अधिराज्यको प्रधानमन्त्री त्यस्तोको उहाँको त्यस्तोको फेक न्युज बनाएर के मान्छे आफ्नो काल आफैले निम्ताउने काम कसले गर्छ?
प्रधानमन्त्री बहालवाला
यो कहिले गर्दैन। तर यसमा चाहिँ के भयो भन्दाखेरि नेपालमा चाहिँ कानुन अन्धा छ। जसले भ्रष्टाचार विरुद्ध आवाज उठायो नि त्यसको आवाज दबाउने काम बाहेक अरू केही पनि छैन नेपालमा। त्यही कारण त नेपाल गरिब भएको, नेपाली जनताले दुःख पाएको। खोइ त लोकतन्त्र गणतन्त्र आयो, 17,000 मरेर मृत्यु दिएको, 17,000को प्राणको खोइ फलदायक के भयो त?
त्यो दुर्गा प्रसाईले भनिराख्नु भएको छ यो मैले ल्याएको प्रमाणहरू कुनै पनि झुटो होइन, झुटो भएपछि मलाई जेल हालियोस्, सत्य तथ्य छानबिन होस् भनिराख्नु भएको छ उहाँले।
हो 100% उहाँले अहिले पनि हस्पिटलबाट बेडबाट त्यही भन्नुभएको छ, यो प्रमाण फेक भयो भने म जुनै पनि सजाय भोग्न तयार छु भनेर त्यसरी मर्ने अवस्थामा पनि त्यसरी बोलिरहनु भएको छ। कि यसमा साँच्चीकै सरकारले सिरियस भएर यसमा अनुसन्धान गर्नुपर्छ कि पर्दैन? एकतर्फ मात्रै दुर्गा प्रसाईलाई कारवाही गरेर जस्तै रवि लामिछानेलाई कस्तो अवस्था बनाए, अभिमन्यु बनाइदियो हेर्नुहोस् त। यस्तो पनि हाम्रो सरकार हो, सहकारीको पैसामा ठगेर खायो भने ल ठिक छ, 65 करोड रुपियाँ खायो रे ल रवि लामिछाने, 87 अरब खोइ त, 87 अरब को कोले खाएको त? उहाँहरूको पार्टीका शीर्ष नेताहरू छन्, वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँ चाहिँ ल्याप्ची लगाएर लिएको प्रमाण छ। रवि लामिछानेले कुनै पनि संस्थामा, सहकारी संस्थामा ल्याप्ची लगाएर पैसा लिएको तपाईँले प्रमाण फेला पार्नुभएको छ? यो एउटा त गोर्खा मिडियामा एउटा कर्मचारीको रूपमा तपाईँलाई सेयर दिएपछि तपाईँ लिनुहुन्छ कि हुन्न? कुनै पनि इन्डियामा हेर्नुहोस् त, त्यो के अरे टाटा बिर्लाहरूले कम्पनीमा काम गर्नेलाई गाडी दिन्छ, मोटर दिन्छ, बोनस दिन्छ, सेयर दिन्छ। किन दिन्छ? उसको उन्नति प्रगति भए पनि दिन्छ साउले, त्यतिकै त दिँदैन नि। अनि त्यो लियो भन्दैमा तपाईँ त्यो कम्पनीमा घोटाला, कम्पनी डुब्यो भने तपाईँको सम्पत्तिहरूमा अनुसन्धान गर्ने, कारबाही गर्ने, त्यो त मिल्दैन नि त। त्यस कारण म के भन्छु भने
त्यही त रविमाथि पनि अहिले राज्यले चाहिँ एउटा राजनीतिक प्रतिशोध साधेको छ, दुर्गा प्रसाईमाथि पनि त्यही साधेको छ भने तपाईँको निष्कर्ष हो?
दमन गरेको यो 100% किनभने रवि लामिछाने भविष्यको एउटा आउने प्रधानमन्त्रीको रूपमा अहिले जनताले हेरिरहेछ। तर रविले विगतको दिनमा सानोतिनो त्रुटि भएको थियो, त्यो विगतको दिनमा पनि त कानुन सत्ता सरकार थियो नि त, त्यतिखेर किन खोजी निजी गरेन? दुई दुईचोटि प्रधानमन्त्री यो गृहमन्त्रीमा पदमा राख्ने यही काङ्ग्रेस एमाले होइन त, माओवादी होइन त। आज चाहिँ उनीहरूको भनेको कुरा नमान्दा चाहिँ आज चाहिँ ऊ चाहिँ दोषी अपराधी, पहिला उनीहरूले भनेको कुरा मान्दा चाहिँ राम्रो मान्छे भनेर त केपी ज्यूले पनि त तारिफ गर्नुभएको छ, प्रचण्डले पनि गर्नुरहनु भएको छ नि त। प्रधानमन्त्रीको अफर त काङ्ग्रेस सरकारबाट पनि आइरहेको भनेर केपी ओलीज्यूले भन्नुभएको छ।
होइन, सबैबाट आए, एउटा चौथो राजनैतिक दल हो होइन।
अनि
ठिक छ, अब अर्को दिन विस्तृत कुरा गरौँ होला। अब चाहिँ दुर्गा प्रसाई छुट्ने सम्भावना के छ?
अहिले दुर्गा प्रसाईलाई कम्तीमा पनि 1 महिना लगभग या 2 महिनाको हाराहारीमा राख्ने अहिलेको यो सरकारको चाहिँ नीति छ।
छनौटी अथवा कुनै अझै 2 महिना?
अझै यो 1 महिनादेखि 2 महिनासम्म राख्ने यिनीहरूको चाहिँ एउटा जस त्यो छ क्या।
हजुर
किनभने हतपति छोड्दैन दुर्गा प्रसाईलाई, किनभने अहिले जुन रवि लामिछानेको कुरा लिनु न, रवि लामिछानेको अहिले 1 हप्तामा छुट्छ, 2 हप्तामा छुट्छ भन्दा भन्दा आज कति 45-50 दिन भइसक्यो, लगभग 2 महिना पुग्न लागेपछि त अब दुर्गा प्रसाईलाई पनि धेरै नै केस लागेको छ अहिले। जस्तै अब के के सुनिरहेको छ, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार के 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 भनेर अहिले तत्काल छैन।
ठिक छ, जे होस् अहिले तुरुन्तै छुट्ने सम्भावना छैन। ल धन्यवाद सर है।
हस् त, धन्यवाद।